सुप खाने कि
यो होइन,
साथीहरू यो चाहिँ मेरो रहेको छ पुरानो पासपोर्ट हैन। यो चाहिँ मैले wow, thank you, oh my god. Lisboa भने त यहाँ टिक हुनुपर्ने हैन।
यो देखेन।
यस भन्थ्यो न, यस भन्थ्यो। हाई एभ्रिवान, लसवे नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का रुगाखोकी लागिरहेको छ साथीहरू होइन। मलाई चाहिँ त्यति सन्चो चाहिँ छैन होइन, तर पनि आज चाहिँ हल्का काम परेको भएर निस्किनै पर्ने बाध्य भएको भएर चाहिँ हामी निस्किँदैछौँ साथीहरू। उहाँ हुनुहुन्छ मेरो सानोहरू चाहिँ उहाँ पुगिसक्नुभयो, उहाँहरू चाहिँ, म चाहिँ यहाँ हिँडिरहेको छु होइन। आज एकदमै अर्जेन्ट काम परेको छ कि बाहिर नगई नहुने, किनभने एउटा कम्पनीमा चाहिँ जानुपर्ने भएको छ होइन। त्यहाँ चाहिँ हल्का एउटा कम्पनीमा चाहिँ कामको लागि भनेर यसो अस्ति नै पनि फर्म भरेर आएको थियो होइन। अनि हामीलाई चाहिँ कम्पनीबाट बोलाएको छैन। अनि आज चाहिँ के भइरहेछ भनेर यसरी बुझ्नको लागि चाहिँ हामी जाँदैछौँ साथीहरू। सो हेर्नुहोस् त उता कति राम्रो तोरीको जस्तो फुल, सेतो फुल फुलिरहेको छ, हेर्नुहोस् त गाइस कति राम्रो छ, सो नाइस। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ कति राम्रो फुल फुलिरहेछ होइन। सेम गोदावरीको जस्तै फुल हो कि यो चाहिँ। पहिला पहिला यति धेरै गोदावरीको फुल हुन्थ्यो हाम्रो घरमा, यो चाहिँ एकदमै गोदावरीको फुल जस्तै छ। सो कति धेरै फुल रोप्या हुन्थ्यौँ कि मेरो बुवाले घरमा। अनि हामी चाहिँ लागेका छौँ यहाँबाट लगभग लगभग 10-15 मिनट लाग्छ त्यो ठाउँमा पुग्नको लागि। हामी जाँदैछौँ गाइस। सो यस्तो छ, हल्का शीतलतिरबाट हिँडिरहेको छु म चाहिँ। घाममा चाहिँ त्यति हिँड्नै हुँदैन, खै के समस्या आइपऱ्यो यस्तो थाहा नै छैन। सो यस्तो छ गाइस। जाम जाम छिटो छिटो जाम, टाइम छैन।
सबै हिँड्ने भने त अरू उनीहरू हेरेर भेट्दैन।
ल मैले यहाँ भ्लग बनाइरहेको छु, भ्लगमा बोल्नुहोस् अब केही कुराहरू। उतै कम्पनीमा जाँदैछौँ साथीहरू, हामी चाहिँ आइपुग्न लाग्यो अब 2 मिनट,
आजको भ्लगमा हामी फुलै फुलको बिचमा बाटोको छेउ हिँडिरहेको छु होइन।
2 मिनटमा पुगिन्छ। 1 बजीदेखि 2 बजीसम्म।
बेरोजगारी सङ्घको अध्यक्ष भन्नुहोस् न, होइन?
हजुर,
बेरोजगारी सङ्घको अध्यक्ष।
अब
यहीहरू के सोच लाग्दै यो अस्ति पूर्ण दाइ लाग्यो यही त हो त नि।
यस्तो चाहिँ खाँदैन है, यो त काँडावाला हो के, काँडा छैन यसमा, यस्तो नै खान्छ र?
सङ्घको होइन यो।
किन
खै मलाई त खाला जस्तो लागेन है।
के हो यो?
सुप खाने कि
यो होइन,
जसो हामी खानु हुँदैन हो, मरिन्छ फेरि।
चिकन किन खाने त?
यो त मिरमिरे कि के भने जस्तो लाग्छ मलाई।
होइन कि सोप साह्रै हो, सोप।
ए कस्तो घर किन्ने दाइ? यस्तो घर किन्ने आनन्द है बरु, यस्तो घर क्या आनन्द।
बुढाबुढी मात्रै बस्छ।
बुढाबुढी बस्ने, आफ्नै गार्डन।
कस्तो किन्ने रे, कस्तो किन्ने रे
ऊ त्यस्तो घर कि उता हेर्छ न, ऊ त्यस्तो घर किन्ने।
यो?
ए घर हो मेरो सपनाको घर।
त्यही त,
बच्चालाई त खेलाउने जस्ता परेको छ।
यहाँ पार्किङ अगाडि
चारैतिर गार्डन होइन, अगाडि गेट, भित्र बच्चालाई छोडिदियो नि भयो, गेट सेट लगाएर
कस्तो आनन्द रहेछ यो घर हेर्नु त अगाडि।
हो त, चिटिक्क परेको कि राम्रो।
उताको जस्तो किन्ने त पैसा हुनु पर्यो।
कस्तो किन्नलाई?
यतापट्टि जस्तो किन्ने,
उताको घर आनन्द छ।
गाडीभित्र पार्किङ पो रहेछ। रुगा रुगा
इलोन जाऊ, खेली खेली गर,
जाऊ पर खेला, ऊ पर ऊ दादा हेर त छोरा जाऊ।
खेली खेली गर इलोन,
दादा आयो त, ऊ दादा बल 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 आयो।
खेल
ल हान हान दिशान
या डिस गर।
किन दौडेको
भाग्यो त।
छोरा खुट्टाले खेला न, खुट्टाले इलन।
दुख्यो होला कि हान्दा हान्दा।
खै त, खै भ्लग बनाउँछु।
कति भ्लगै भ्लग भ्लग जता गए नि भ्लग
खै खै कति बजी देखा? कति बजी?
4 बजेर 9 मिनटमा
4 बजेर 9 मिनटमा।
भ्लग देखाएर नि।
इन्द्र गाउँ लिस्बोआ, लिस्बोआ भने त यहाँ टिक हुनुपर्ने होइन।
यो देखेन।
सो साथीहरू मेरो चाहिँ 8 महिना पहिले अक्टोबरमा चाहिँ पासपोर्ट रिन्यू गराएको थियो होइन। पासपोर्ट चाहिँ ठ्याक्कै कति महिनापछि सानो, कति महिनापछि भन्नु त?
अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, 7 महिनापछि चाहिँ बल्ल पासपोर्ट आइपुगेको छ।
7 महिना।
त्यो पनि हामीले रिसिभ गरेका छैनौँ। हामी चाहिँ पार्कतिर नै छौँ, अझै पनि पार्कमै बसिरहेछौँ। अब घर कसले रिसिभ गरे गरेनन् त्यो त थाहा भएन, घर पुगेपछि थाहा हुन्छ। यहाँ चाहिँ देखाइरहेछ।
ए पेपर छोडेको अरे, पेपर, यो पेपर
यो पेपर छोड्या हो, यो पेपर हो र?
यहाँ पेपर साइडले होइन,
ए मान्छे नभएर सानो 6 बजे बन्द हुन्छ, जाऊँ डिएचएल जानुपर्छ। यदि हो भने डिएचएल जानुपर्छ लिनको लागि।
त्यहाँ पेपर हुन्छ।
सो हामी चाहिँ जानु पऱ्यो साथीहरू, समय छैन मलाई। सो हामी चाहिँ घर जानु पऱ्यो। अब डिएचएल आएको रहेछ, पासपोर्ट रिसिभ गर्नुपर्ने छ।
डिएचएल आएछ हेर्न,
पासपोर्ट नभएर यति धेरै समस्या भइरहेछ नि मलाई। सो त्यही भएर हामी चाहिँ अब घरतिर लाग्दैछौँ साथीहरू। खेलाउने हो भाइलाई यतै पार्कमा खेलाउने हो। हाम्रो पासपोर्ट आए जस्तो छ, हामी चाहिँ जान्छौँ ल, एकछिनमा आउँछौँ, एकछिनमा आउँछौँ हामी है।
पेपर छोडेर
पेपर छोडे जस्तो छ, हामी आउँछौँ एकछिनमा, खेल्दै गर ल। पानी लिएर आउने हो ल, हिँड हिँड पानी लिएर आऊ तिमी। ओ my God, के अरे किन भाइलाई प्यास लागे जस्तो छ
गयो भने म फर्किँदै।
त्यो यो छ नि रिसिभ कोड नम्बर दिनुपर्ने, मैले त्यो दिएन नि त।
हो? हामी आउँछौँ है अहिले, पहिला रिसिभ गरेर। सो लाग्यौँ घरतिर साथीहरू, के गर्नु गाह्रो छ, गाह्रो परदेशको ठाउँमा विदाउट डकुमेन्ट केही गर्न नि पाइँदैन। डकुमेन्ट भएको भए हाम्रो कामहरू बनिसकेका हुन्थ्यो, काम बनेर पनि हामी कहाँबाट कहाँ पुगिसकेका हुन्थ्यौँ होइन त सानो। यस भन्थ्यो न, यस भन्थ्यो
यस यस चिमाटेर यस
भन्ने होइन त। अनि यतापट्टि त खाली रहेछ त पार्क त, यता मात्रै प्याक रहेछ हेर्नु त, यो खेल्ने भएको ठाउँ।
काममा भयो।
तर आजभोलि घाम गर्मीले गर्दाखेरि खासै यताबाट नि यताबाट मान्छेहरू आउँदैन। हाम्रो चाहिँ पासपोर्ट आएको भए, डकुमेन्ट आएको भए चाहिँ यहाँ आइपुग्थ्यो, यसमा आइपुग्थ्यो। खोइ आएको छ कि छैन, चाबी पनि छैन हामीसँग। अब घर त आइपुग्यो, हेरौँ छ कि कसैले रिसिभ गर्नुभयो कि सोध्नु पर्यो। हुनु त रहेछ खोइ, को हुनुहुन्छ, को हुनुहुन्छ? गङ्गा यहाँ रिसिभ गरे हो?
अघि नै आयो।
खोइ
के त्यो के अरे पासपोर्ट हो कि के को त्यहाँ कता होला, भित्र छ।
आइसक्यो? खोइ के थाहा, जाऊ उता पार्कमा बोला। पुकुली मुसु कहाँ छ? ल हिँड जाउँ। कहाँ छ? आइसकेको छ अरे त भित्र, भित्र कहाँ आएको छ अरे त? खोइ त,
ल्याइसक्यो यो त यहीँ
खोइ खोइ कहाँ छ? ए यहाँ रहेछ, यहाँ यहाँ। Wow, thank you, oh my god, I am so happy सानो। आफ्टर लङ टाइम पछि हेर्नुहोस् त मेरो यहाँ डकुमेन्ट आइपुग्यो। के लेखाएको छ हेर्नु त, सेन्ड दिपेश कुमार खड्का फ्रम दुधराज बल। ओ आइपुग्यो मेरो पासपोर्ट। यही पासपोर्टको लागि चाहिँ कति धेरै तडपिरहेको थियो, आज आइपुग्यो साथीहरू। ल so guys, after long time पछि चाहिँ मैले मेरो आफ्नो डकुमेन्टलाई रिसिभ गर्दैछु साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ मेरो पासपोर्ट रहेको छ होइन। मैले चाहिँ अप्रिलमै के अरे अक्टोबरमै रिन्यू गरेको पासपोर्ट होइन, जर्मनी एम्बेसीबाट चाहिँ बल्ल 7 महिनापछि आइपुगेको छ। म चाहिँ अनबक्सिङ गर्दैछु गाइज। गाह्रो छ हो, गाह्रो परदेशको ठाउँमा गाह्रो छ, विदाउट डकुमेन्ट केही गर्न सकिँदैन। मायाले खोल्नुपर्छ, मायाले सानो। केही त बोल्नु, बोलेको हुनु त नि। ओ कलर हेर्नु त, हजुरको जस्तै हेर्छु त
हो त, सेम हो।
है, सेम है। ओ फर्स्टमै जानु ल यता आइसक्यो। 24 अक्टोबर 23 हेर्नु त, 2034सम्म 10 वर्ष, 24 त 34। कतै केही त मिस्टेक भएको छैन नि। मोफा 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 हेरौँ यता, यता हेरौँ, नेम बल दुधराज। ओहो, अब त श्रीमान कोही बुढाको नाम आउन थालेछ पासपोर्टमा पनि। पहिला पहिला बुवा आमाको नाम आउँथ्यो, अब त कोही बुढाको नाम आउन थालेछ। दुधराज बल रे, बल दुधराज रे अझ।
त्यस्तो अधिकारवाला अगाडि आएछ है अब।
आएछ आएछ आएछ। ल भयो। I'm so धेरै खुसी छु साथीहरू, किनभने आफ्टर लङ टाइम पछि चाहिँ मेरो पासपोर्ट आइपुगेको छ होइन। त्यही भएर चाहिँ म आज धेरै खुसी छु। यो डिएचएल गरेको पनि आज एक हप्ता भएन, एक हप्तामा आइपुग्यो होइन त यो गाई, होइन जानु। साथीहरू, यो चाहिँ मेरो रहेको छ पुरानो पासपोर्ट होइन। यो चाहिँ मैले कहिले बनाएको भने यो चाहिँ मैले बनाएको 2015 फेब्रुअरी 20 तारिकमा बनाएको, 2025 फेब्रुअरी 19 सम्मको चाहिँ डेट थियो। यो डेट एक्सपायर भयो चाहिँ मेरो पुरानो पासपोर्ट। यो चाहिँ रहेको छ नयाँ पासपोर्ट, जुन चाहिँ मैले जर्मनी एम्बेसीबाट जर्मनी एम्बेसीमा एप्लाई गरेको थिएँ, त्यहाँबाट चाहिँ 7 महिनापछि बल्ल आयो। सो यस्तो रहेको छ होइन। यो चाहिँ पुरानो पासपोर्ट, यो चाहिँ पुरानो पासपोर्ट, यो रहेको छ नयाँ पासपोर्ट होइन। अब त 10 वर्षको लागि ढुक्क भयो नि त, पासपोर्टको डेट सक्यो ओहो भन्नु नि परेन। एकदमै समस्या भइरहेको थियो विदाउट पासपोर्ट चाहिँ यो चाहिँ आइपुगेको छ। ल हेर्नुहोस् गाई, यस्तो छ। सो साथीहरू, आज चाहिँ म एकदमै धेरै खुसी छु, किनभने आफ्टर लङ टाइम पछि चाहिँ म मेरो पेन्डिङमा रहेको डकुमेन्ट चाहिँ आज मेरो हातमा परेको छ होइन। सो त्यही भएर चाहिँ यो डकुमेन्टले गर्दाखेरि चाहिँ म ट्राभल गर्न पाइरहेको थिएन कि, जस्तो कि अब म नेपाल जान पऱ्यो भने होइन, र यता अन्यत्र अब अर्कै देशतिर जान पऱ्यो भने पनि विदाउट पासपोर्टमा कहीँ पनि जान सकिरहेको थिएन कि। यति धेरै तनाव भइरहेको थियो मलाई, यति धेरै तनाव भइरहेको थियो होइन, कसलाई सुनाउँ कसलाई भनौँ होइन, आफ्नो पिर मर्का आफ्नो दुःख त आफूलाई मात्रै थाहा हुन्छ नि त होइन। सो यो पासपोर्टले गर्दाखेरि चाहिँ मेरो यात्रा एकदमै स्टप भएको थियो। आजबाट चाहिँ बाटो खुल्यो साथीहरू होइन। अनि मैले चाहिँ के सोचेको थिएँ भने अब यो पासपोर्ट लिन जानको लागि पनि मलाई चाहिँ धेरै समस्या भइरहेको थियो कि डकुमेन्ट बनाएर ट्राभल डकुमेन्ट बनाएर पनि जान त सकिन्थ्यो, तर अलिकति समस्या हुन्छ कि भनेर चाहिँ म गएको थिएन कि। सो आज चाहिँ घरमै आइपुगिसकेको छ होइन। र यो पासपोर्ट रिसिभ गरेर पठाउने भाइलाई पनि thank you so much भन्न चाहन्छु होइन। र विशेष गरी हाम्रो चाहिँ दाइ सुजन दाइले चाहिँ उहाँ जर्मनमा सम्पर्क गरेर उहाँले चिन्नुभएको एकजना भाइ स्टुडेन्ट हुनुहुँदो रहेछ होइन, त्यो भाइलाई भनेर अनि उहाँले भन्नुभएको भएर चाहिँ त्यो भाइले रिसिभ गरेर यहाँसम्म पठाउनु भयो होइन। यति धेरै उहाँलाई चाहिँ भित्री मनदेखि नै thank you so much भन्न चाहन्छु होइन। सो यस्तै छ साथीहरू, आजबाट चाहिँ बाटो खुल्या छ। सो मेरो चाहिँ आजको दिन चाहिँ एकदमै खुसीको साथ बित्यो साथीहरू भन्दै हजुरहरूलाई मेरो ब्लग कस्तो लागिरहेको छ अन्तिममा प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू भन्दै आजको लागि चाहिँ म असिन मोक्तान बिदा हुन चाहन्छु।
मैले निकालेर राखेको बिहान पकाउने भनेर बिर्सेर बिहान पकाइदिएपछि।
फेरि अर्को नयाँ ब्लगमा भेट्ने नै छौँ भन्दै आजको लागि चाहिँ bye bye everyone, see you next vlog.